हामी नेपाली जनताहरूमा एक किसिमको रोग छ। त्यो रोग भनेको अर्काको भर पर्ने, अर्काले गर्देला भनेर चाहिँ आफूले गर्न सक्ने काम पनि नगर्ने। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो कारखाना जस्तो कुराहरू जो आफूले गर्न सकिन्छ, हामीले गर्न सक्ने कुराहरू हामी आफैले गरौँ, कसैको भर नपरौँ, सरकारले को चाहिँ भर मात्र नगरौँ। र कुनै पनि काम यो कारखाना चलाउने काम मात्र होइन, यस्ता गाउँघरमा आफूले गर्न सक्ने कामहरू सरकारको मात्र मुख नताकौँ अनि एनजिओ आइएनजिओहरूको मात्र मुख नताकौँ, आफूले पनि गर्न सक्ने कामहरू गरौँ र देशको लागि चाहिँ योगदान दिउँ अथवा यो समाजको लागि योगदान दिउँ। र त्यो कुरा चाहिँ अहिले त्यस्तो किसिमको सन्देश चाहिँ मैले चेतना यो चाहिँ नेपाली जनताहरूलाई चाहिँ दिन खोजिरहेको छु। किनभने वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भनेको कुनै ठुलो गर्नै नसकिने काम होइन। यो एउटा किताब बेचेर अहिले हामीले एउटा किताब बेचेर हिँडिरहेका छौँ। यो किताब बेचेको पैसाले पनि वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्न सकिन्छ। मैले भने अघि नै कि 3 लाख प्रति यो किताब बेच्ने हो भने 15-16 करोड रुपियाँ सङ्कलन गर्न सकिन्छ र त्यो पैसाले।